निकै नै दुखद खबर सार्वजनिक भएको छ। इजरायली सेनाका अधिकारीले दिए विपिन जोशी जीवित नरहेको जानकारी। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। इजरायली सेना आईडीएफका एक अधिकारीले इजरायलको स्थानीय समयअनुसार आज बिहान 7:30 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। ती अधिकारीले इजरायलका लागि राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले मनकामना खबरलाई जानकारी दिए। मनकामना खबरसँग टेलिफोनमा कुरा गर्दै राजदूत पण्डितले भने, आईडीएफका अधिकारीले हामीलाई विपिन is no more भने। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किन्बुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र विपिनकी बहिनी यसअघि इजरायलबाट फर्किएका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यस खबरमा खास प्रगति देखिएको थिएन।